मोरङ जिल्लाको सुन्दर गाउँ केराबारी 9 कुसुमेमा जन्मिएकी सरला तामाङ सानै उमेरदेखि नै सङ्गीतप्रति विशेष मोह राख्थिन्। विद्यालय, चर्च र पारिवारिक जमघटमा उनी सधैँ आफ्ना सुमधुर स्वरले सबैलाई मन्त्रमुग्ध बनाउँथिन्। परिवार, समुदाय र साथीहरूबाट निरन्तर प्रोत्साहन पाएपछि उनले आफ्नो आवाजलाई अझ निखार्दै लगिन्। 2082मा आयोजित पहिलो केराबारी सिङ्गिङ आइडल प्रतियोगिता सरलाको जीवनमा ठूलो मोड बन्यो। दर्जनौं प्रतिस्पर्धीहरूलाई पछि पार्दै उनले उत्कृष्ट प्रस्तुति र श्रोताहरूको मन जित्दै पहिलो उपाधि जित्न सफल भइन्। उनका स्वर, भाव र आत्मीय गायन शैलीले निर्णायक मण्डल र दर्शकहरूलाई मन्त्रमुग्ध बनायो। आउनुहोस् जेफाले सृजना डबलीको 199औं श्रृङ्खलामा उनकै सुमधुर स्वर र अन्तरङ्ग सुनौ।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। एउटा मान्छे मन पर्छ बोल्न सक्दिन, आफ्नो सारा उसको सामु खोल्न सक्दिन।
पिरतीको नाउँ गरेर मुटुभित्र पस्ने हुन्छ, पिरतीको नाउँ गरेर मुटुभित्र पस्ने हुन्छ, नपाउन्जेल प्यारकै लागि भिरबाट खस्ने हुन्छ। जुन टिपेर शिरमा लाइदिने हिम्मत गर्नेहरू, जुन टिपेर शिरमा लाइदिने हिम्मत गर्नेहरू आफ्नै मान्छे पिठ्यौँबाट छुरा धस्ने हुन्छ, आफ्नै मान्छे पिठ्यौँबाट छुरा धस्ने हुन्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 199औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक शनिबार यहाँहरूमाझ उपस्थित हुने क्रममा आज हामी केराबारी 9 कुसुमे मोरङबाट भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा उपस्थित भएका छौँ। सधैँ झैँ आज पनि प्रतिभाहरूको खोजी गर्ने क्रममा आज एकजना केराबारी 9 निवासी सुमधुर स्वरकी धनी सरला तामाङ हामीसँग हुनुहुन्छ। प्रथम केराबारी सिङ्गिङ आइडलकी विजेता पनि हुनुहुन्छ उहाँ। उहाँको सुमधुर आवाजहरू र उहाँसँगको अन्तरङ्ग यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। बहिनीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अहिले समय कसरी बिताइरहनु भएको छ?
अहिले यतिकै घरमै कामहरू गरेर।
पढाइ सकेर कि पढ्दै हुनुहुन्छ?
हजुर अब पढाइसकेको 12 क्लियर गरेर अब ब्याचलर यो हजुर साउन्ड।
ब्याचलर पढ्नुपर्ने। हामी चाहिँ यहाँलाई किन पनि भेट्न चाह्यौँ भने, यो श्रृङ्खलामा किन ल्याउन चाह्यौँ भने, भर्खरै केराबारी सिङ्गिङ आइडलको प्रथम विजेता पनि बन्नुभएको छ। सबैभन्दा पहिला यहाँलाई हार्दिक बधाई छ।
हजुर धन्यवाद।
सँगसँगै केराबारीमा यति सुमधुर आवाज भएकी बहिनी हामीले पाएका छौँ, त्यही भएर पनि यहाँसम्म हामी जेफाले सृजना डबलीको श्रृङ्खला लिएर आएका छौँ। पहिलो अनुभव, केराबारी सिङ्गिङ आइडलमा प्रथम हुँदाको पहिलो अनुभव सुनाइदिनुहोस् न, कस्तो लाग्यो?
कस्तो भन्दा एकदमै डर लागिरहेको थियो त्यहाँ अगाडि। अब चारजना थियौँ, चारजनाबाट एकजना आउट हुनुभयो, पछाडि तिनजना थियौँ, फर्स्ट सेकेन्ड थर्ड। अब जे भयो नि अब ठिकै छ भनेर सोचिरहेको थिएँ, त्यस्तो केही भएन भनौँ न। एकदमै खुसी त लाग्यो,
आशा कतिको थियो, म हुन्छु कि हुन्न कि भन्ने कतिको थियो त्यो चारजना उभिराख्दाखेरि?
आशा थियो।
आशा थियो
हजुर फर्स्ट र सेकेन्डमा चाहिँ थियो। हजुर
पहिलो नै हुन्छु भन्ने चाहिँ कम कमै
कम सेकेन्डसम्म चाहिँ थियो।
हुन्छ। यो अनुभवको कुरा पनि भइगयो, एकछिनमा फेरि अन्तरङ्ग गर्दै गरौँला। पहिलो चरणमा यहाँको सुमधुर आवाजै सुनौ जस्तो लागेको छ, कुन सुनाउनुहुन्छ?
हुन्छ, म चाहिँ अब नाकैमा फुली कानैमा ढुङ्ग्री भन्ने आस्था राउतले गाउनुभएको गीत गाउन गइरहेको छु। ओ नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न, माया पानी खाने धाराको रात दिन तिमीकै छ झल्को, नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। धन्यवाद।
असाध्यै सुन्दर गीत सुनाइदिनु भयो। सबैभन्दा पहिला मेरो आवाज पनि यसरी प्रतियोगितासम्म पुगेर पहिलो हुन्छु भन्ने जस्तो चाहिँ कहिले लाग्यो? सानैदेखि गाउनुभएको होला गाउन त?
हजुर, सानैदेखि चर्चमा गएको।
ए, यहाँको त्यसो भने पृष्ठभूमि चाहिँ यहाँको आवाज खारिनुमा चर्चमा प्रत्येक हप्ता जाँदाखेरि गाउनुहुन्थ्यो, त्यहाँबाट आयो।
हजुर हजुर हजुर।
अनि अब म भिड्छु जस्तो चाहिँ कसरी लाग्यो यहाँ खुलेको छ भनेर चाहिँ
यहाँ हाम्रो इन्दिरा म्यामले हाल्नुभएको रहेछ क्या अब आइडलको सूचना, अनि मैले भने बुनुले देखायो नि, त्यही भएर गरौँ न त भनेर गएको छु।
सूचना? त्योभन्दा अगाडि कुनै प्रतियोगिताहरूमा भाग लिनु भएको थिएन होला?
हजुर छैन, त्यो स्कुल हुँदी त स्कुल।
स्कुलको कार्यक्रममा गाउने गर्नुहुन्थ्यो।
हजुर,
घरमा के भन्नुहुन्छ गाउँदै गर्नुहुँदा? घरका मान्छेहरूले, अभिभावकहरूले सहयोग गरिरहनु भएको छ, राम्रो गर्नुभयो भनेर, राम्रो गर्यौ भनेर भन्नुहुन्छ।
के भन्नु, सपोर्टै गर्नुहुन्छ राम्रै। खासमा चाहिँ मैले गीत गाउँदिनँ थिएँ नि त, डान्स गर्थेँ सानैदेखि, अनि डान्सहरूमै अब हिँड्ने गरिन्थ्यो। गीत चाहिँ अब चर्चहरूमा गाउँथेँ, अनि त्यो सेमिनारहरू हुन्थ्यो ठुल्ठुलो, अनि त्यसमै।
पहिलो रुचि चाहिँ त्यसो भने नृत्य, डान्स
हजुर, नृत्यमा अहिलेसम्म जितेको पनि छु।
प्रतियोगितामा भाग लिएर जित्नु पनि भएको छ।
हजुर
अब त त्यसो भने नृत्यबाट यता गायनतिर प्रवेश गर्नुभयो।
हजुर।
के छ, सँगसँगै लाने योजना छ कि छैन?
होइन अब त म्युजिकलाई नै गीत।
नृत्यलाई पनि लान्छु, गायनतिर मात्रै जान्छु भन्ने छ।
हजुर, गायनमा नै
पछिल्लो चरणमा आएर अब पढाइ सँगसँगै गायनमा पनि अभ्यास गर्नुपर्छ भन्ने लागेको छ कि छैन?
लागेको छ।
म्युजिक क्लासहरू लिन्छु भन्ने लागेको छ पछि?
क्लास लिन्छु भनेर सोचिरहेको छु।
हुन्छ, फेरि पनि गफ गर्दै गरौँला। एउटा गीत सुनौ। यहाँले त्यो जुन फाइनल चरणमा एउटा गीत गाउनुभएको थियो लाउरे दाइले, त्यहीँबाट यहाँ पुरस्कृत हुनुभयो, केराबारी सिङ्गिङ आइडलको प्रथम विजेता बन्नुभयो।
हजुर
त्यो गीतै सुनाऊ जेफाली श्रीनाथ डबल हेरिरहनुभएका दर्शकहरूलाई।
हुन्छ। लाउरे दाइले परदेशबाट पठायो खबर, लाउरे दाइले परदेशबाट पठायो खबर, मुटुको माया मायाको चिनो, मेरो माया मनको रहर हो, मेरो माया मनको रहर हो, मेरो माया मनको रहर। लाउरे दाइले परदेशबाट पठायो खबर हो, रोदी घरको सम्झनाहरू झलझलियाउँदो हो, रोदी घरको सम्झनाहरू झलझलियाउँदो हो, पूर्वको भाका हक परेहरू मनैले गाउँदो हो, पूर्वको भाका हक परेहरू मनैले गाउँदो हो। हुन्छ, धन्यवाद।
असाध्यै सुन्दर गीत सुनाइरहनु भएको छ। विशेष गरी यहाँको अब गायनको यात्रा पनि अगाडि बढिरहेको छ।
हजुर,
सबैभन्दा यहाँलाई मनपर्ने गायक चाहिँ को हो?
मलाई गायक अब यो मेलमा चाहिँ राजेशपाल राई, अनि केटीमा चाहिँ यस्तै पप गाउने नै मनपर्छ मलाई चाहिँ।
मलाई मनमा लागेको कुरा चाहिँ पप सङ्गीतमा बढी यहाँको झुकाव छ, आवाज पनि पप सङ्गीतमै यहाँको म्याच पनि हुन्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर
अस्ति गायन प्रतियोगितामा त यहाँले पपमा भन्दा पनि बढी आधुनिक गीत गाउनु पर्यो, यहाँलाई कतिको अप्ठ्यारो सजिलो कस्तो लाग्यो?
हजुर। अप्ठ्यारै भयो सिक्दा, प्र्याक्टिस गर्दा, तर अब सिक्दै गाउँदै गएपछि सजिलै नै भयो। तर पप हजुर अब यस्तो धेरै गर्नु पऱ्यो, तर पपमा भन्दा आधुनिकमा अलिक अप्ठ्यारै भयो, आफ्नो जर्नभन्दा फाल्टैको अब गाउनु पर्दा अप्ठ्यारै हुन्छ।
निकै अभ्यास चाहिँ निकै गर्नु पर्यो। अबको यात्रा चाहिँ यहाँको कस्तो छ? अब आधुनिक सुगम सङ्गीततिर जाने योजना छ कि पप सङ्गीतमा जाने योजना छ, कस्तो छ?
अब दुइटैलाई अगाडि बढाउने भनेर सोचेको, तर म चाहिँ पपमा नै। हजुर, आफ्नो जर्न जस्तो हो त्यसलाई छोड्नु हुँदैन नि त।
पपमा नै जाने? हजुर, पपतिर नै जाने भन्ने योजना छ।
हजुर हजुर, अर्कोमा म्याच पनि हुँदैन स्वर आधुनिकमा।
अघि मैले जोड्न खोजेको कुरा, यहाँ त गीत सङ्गीतको अभ्यास बिना आउनुभएको छ होइन?
हजुर,
अभ्यास त थिएन नि त यहाँभन्दा अगाडि, कुनै प्र्याक्टिस औपचारिक अभ्यास बिना यहाँसम्मको यात्रा तय गर्नुभयो। के लाग्छ, अभ्यास गर्न जरुरी रहेछ कि अभ्यास बिना पनि सकिँदो रहेछ कि कस्तो लाग्यो?
अभ्यास त अब गर्नै पर्छ, तर आफूले घरमा पनि मजाले प्र्याक्टिस गरौँ भने हुन्छ।
तर अब ठुलो ठुलो प्लेटफर्म अब द भोइसहरूमा जानु पऱ्यो भने त आफूले धेरै सङ्घर्ष गर्नु पऱ्यो, धेरै स्ट्रगल गर्नु पऱ्यो, सिक्नु पऱ्यो म्युजिकहरू।
आफूले गर्दा म्युजिक क्लास चाहिँ अनिवार्य छ भन्ने लाग्यो पछिल्लो चरणमा आएर।
हजुर,
हुन्छ, अब फेरि पनि यहाँको गीतै सुन्छौँ।
धन्यवाद छ। अब म मेरो प्यारो मान्छे तिमी भन्ने गीत गाउन गइरहेको छु। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। जब तिमी नजिकिन्छौ मेरो बहिस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दहिलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो बहिस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दहिलो खुल्छ। एक्लै अब भेडबाट लहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाउन।
धन्यवाद छ बहिनीलाई, असाध्यै सुन्दर गीत सुनाइरहनु भएको छ। केराबारी गाउँपालिकाको यो सुन्दर ठाउँ कुसुमे, केराबारी 9मा रहेको कुसुमेबाट हामी यहाँहरूमाझ सुमधुर स्वरकी धनी सरला तामाङको साथमा प्रस्तुत भइरहेका छौँ। यहाँको सुन्दर गीत हामीले जेफाले सिटना डबली हेरिरहनुभएका दर्शकहरूलाई सुनाइरहेका छौँ। यो केराबारी सिङ्गिङ आइडलमा भाग लिएर आइसके पछाडि यहाँको साथीभाइबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अघि अभिभावकबाट त भयो, साथीभाइहरू यहाँसँगै अध्ययन गरिरहनु भएको छ, उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
कस्तो राम्रै गायो, फर्स्ट हो गाउँको नाम राख्यो भन्छ नि।
गाउँको नाम राख्नुभयो, अझै पनि प्रगति गर्दै जानु।
अझै पनि प्रगति गर्दै जानु भविष्यमा भन्नु चाहिँ।
अबको यात्रा चाहिँ मैले अघि सोध्न छुटाएको कुरा, प्रतियोगितामा भाग लिने योजना पनि हुनसक्छ पछिल्लो चरणमा गीत सङ्गीत सिकेर माथि अब केन्द्रमा चलिरहेको प्रतियोगिताहरूमा जाने योजना पनि होला, के छ?
हजुर, म चाहिँ अब अरू प्लेटफर्मभन्दा पनि the voice के मनपर्छ क्या, आफ्नो जर्नको पनि देखाउन पाइन्छ नि त त्यहाँ, त्यही भएर।
अबको यात्रा चाहिँ गीत सङ्गीत सिक्दै त्यहाँ जाने योजना छ।
हजुर हजुर,
पढाइमा चाहिँ कुन विषय थियो?
मेरो कमर्स।
अब त्यसैलाई निरन्तरता लानु पर्यो, लाने पढाइलाई पनि सँगसँगै लाने योजना छ।
हजुर हजुर, पढाइ पनि पढ्नु पऱ्यो। हजुर
हुन्छ, अबको पालोमा फेरि पनि एउटा गीत सुन्छौँ, गफ छँदैछ।
हुन्छ, म एक्लो जीवनमा केवल साथी खोज्थेँ भन्ने गीत गाउन गइरहेको छु। एक्लो जीवनमा केवल साथी खोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे, मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँच्न पुगेछु। सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरा। मेरो प्रेम चाहन्छु मलाई भन्थ्यौ तिमी पनि, मैले तिमीलाई चाहेको भन्दा बढी, तर आज त्यो भावना विलिन भयो भन्छौ। त्यो केवल एउटा भ्रम मात्र थियो, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन अधुरो। मेरो प्रेम अधुरो, मेरो प्रेम
हुन्छ, धन्यवाद छ। यहाँले आधुनिक गीत, पप गीत दुवैमा स्वर दिनुभयो, सुनाइदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै यहाँको एउटा गीत सुन्छौँ।
हुन्छ, म आशा भोसलेज्यूले गाउनुभएको अब एउटा मान्छे मनपर्छ भन्ने गीत गाउन गइरहेको छु। एउटा मान्छे मन पर्छ भुल्न सक्दिन, आफ्नो सारा उसको सामु खोल्न सक्दिन, कुन साइडमा आँखा जुध्यो भुल्नै नसक्ने, कुन साइडमा आँखा जुध्यो भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई खोल्नै नसक्ने, एउटा मान्छे मन पर्छ भुल्न सक्दिन। सङ्गिनीले गिज्याएर बस्ने गाह्रो भो, सङ्गिनीले गिज्याएर बस्ने गाह्रो भो, सिमलको भुवा पनि मलाई साह्रो भो, सिमलको भुवा पनि मलाई साह्रो भो, हुँदै होइन भनिकन अझै ढाटुके, हुँदै होइन भनिकन अझै ढाटुके, मनको कुरा खोल्न थियो अझै आटुके, एउटा मान्छे मन पर्छ भुल्न सक्दिन। हुन्छ, धन्यवाद।
असाध्यै सुन्दर गीत सुनाइदिनु भयो। यो केराबारी सिङ्गिङ आइडलको दोस्रो राउन्डमा पनि सुनाउनु भएको थियो क्यार।
हजुर
23औँ जनाबाट यहाँ यो गीत गाउनु भएर छानिनु भएको हो 10औँमा आउनु, ए 26 जनामा।
हजुर, 26 जनामा। हजुर,
हुन्छ, यहाँको आगामी यात्रा, साङ्गीतिक यात्रा राम्रोसँग बितोस्, अझै प्रगति गर्दै जानुहोस्। अन्तिममा यहाँलाई भन्न मन लागेको कुरा केही छन्?
धन्यवाद जेफाले सृजना डबलीमा मलाई समय दिनुभएकोमा। हुन्छ, त्यसै गरी मैले गीतहरू जति पनि सुनाएँ, मेरो आवाजहरू सुनेर हजुरहरूले प्रतिक्रिया दिनुहोला। धन्यवाद।
हुन्छ, समय दिनुभयो, धन्यवाद छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 199औँ शृङ्खला यहाँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। जेफाले सृजना डबली कस्तो लाग्दैछ? जेफाले सृजना डबली फेसबुक पेज, जेफाले सृजना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्नुहुन अनुरोध गर्दै म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी, भिडियो तथा प्रविधि संयोजनका साथी खेमराज आचार्यको साथमा बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।